जय श्रीमन्नारायण। राधे राधे। आज के दिन हो रे? अक्षय तृतीया है। आज अत्यन्त पावन दिन हो। पटक पटक भन्दा पनि अब त कण्ठ हुन लाग्यो होला कथा पनि। आज भगवान विष्णुले पहिलो अवतार भनेको नर नारायणको अवतार लिएको यो पावन दिन हो आज अक्षय तृतीया है। जब हयग्रीव घोडाको स्वरूप भएको राक्षसले वेदलाई खोसेर ब्राह्मणहरूलाई मन्त्रहीन बनाएको थियो, यज्ञका आगोहरू सबै निभेका थिए, त्यति बेला यज्ञ यागादि कर्महरू कहीँ पनि हुँदैन थियो। त्यस्तो अवस्थामा सारा देवताहरूको पुकारलाई सुनेर भगवान विष्णुले शत्रु जस्तो छ त्यस्तै प्रकारको अवतार लिनुपर्छ शत्रुको वध गर्नको लागि भनेर घोडाको स्वरूप भएको अवतार लिएर हयग्रीव अवतार लिएर हयग्रीव नाम गरेको राक्षसलाई मारेर वेदको उद्धार गर्नुभएको थियो। नत्र भने आज हामी वैदिक मन्त्र उच्चारण गर्न सक्दैनथ्यौँ, वेद पढ्न पाइँदैन थियो है। त्यसैले हयग्रीव भगवानको प्राकट्य दिवस पनि आजै रहेको छ। राजाहरू पहिले पनि दुष्ट हुँदा रहेछन्। हामीले कथा पढ्दै जाँदाखेरि थाहा छ राक्षसहरूले के गर्थे भने, जस्तो यहाँ 62 सालदेखि यज्ञ मण्डप अग्निकुण्ड जहाँ कहिले पनि आगो निभेको छैन, अखण्ड हवन भइरहेको छ, त्यस्ता ठाउँमा गएर सुँगुर मारेर लिएर आएर रगत चढाइदिन्थे, रगत हालिदिन्थे, त्यहाँ आएर पिसाब गरिदिन्थे, यस्ता प्रकारका उद्दण्ड कार्यहरू गर्थे। त्यस्तो अवस्थाबाट मुक्त गराउनका लागि भगवानले विभिन्न स्वरूपमा अवतार लिनुपर्दछ है। जमदग्नि ऋषि ब्राह्मण हुनुहुन्थ्यो र ब्राह्मण रेणुका ब्राह्मणीका गर्भबाट जन्म लिएका परशुराम राम, पहिले त उहाँको नाम राम थियो र राम चाहिँ भगवान विष्णु शिवजीका परम भक्त हुनुहुन्थ्यो। शिवजी खुसी भएर उहाँलाई परशु दिनुभएको थियो, बञ्चरो। त्यसैले बञ्चरो धारण गरेका भगवान शिवजीका परम भक्त राम चाहिँ परशुराम हुनुभयो है। र आफूले आफ्नै दरबारमा, आफ्नै कुटीमा, आफ्नै आश्रममा दुष्ट राजाहरूले क्षेत्रीयहरूले आक्रमण गरेर अपमान गरेको सहन नसकेपछि पिताजीलाई भन्नुभयो, हे पिताजी, यी क्षेत्रीयहरूलाई विनाश नगरिकन भएन भनेपछि, हे बाबु, हामी त ब्राह्मण हो, हामीले हतियार लिनु हुँदैन भनेर पिताजीले भन्दा भन्दै पनि, हे पिताजी, हामी माथि नै आक्रमण गर्ने यी दुष्टहरूलाई आवश्यक पऱ्यो भने हामी ब्राह्मण भनेर मन्त्र जप गरेर हुँदैन, हामीले हतियार उठाएर भए पनि यिनीहरूको विनाश गर्नुपर्छ, त्यसकारण म क्षेत्रीको विनाश गर्न हिँडेँ भनेर पिताजीको आज्ञालाई पनि नमानिकन परशुराम बञ्चरो लिएर क्षेत्रीलाई छप्काउँदै यो पृथ्वीको विचरण गर्न थाल्नुभयो र क्षेत्री राजाहरूलाई आक्रमण गरेर उहाँहरूलाई मार्दै मार्दै लुटिएका जो धन सम्पत्ति छन्, जमिन, गौमाताहरू, त्यस्तै धन सम्पत्ति आफूले उपभोग गर्नु भएन। त्यो साधुतुल्य परशुराम भगवानलाई केही चाहिएको थियो र? केही चाहिएको थिएन। सारा ब्राह्मणहरूलाई, लुटिएका ब्राह्मणहरूलाई दान गर्दै हिँड्नुभयो। 21 पटकसम्म यो पृथ्वीमा क्षेत्रीयहरूको नामो निशाना राख्नु भएन। यस्ता प्रकारका भगवान परशुरामको प्राकट्य दिवस पनि आजै भएको हो है। र आजबाट नै मैले पटक पटक भन्ने गरेको छु, 1 लाख श्लोकले युक्त भएको महाभारतको रचना भगवान वेदव्यासले, थाहा छ नि, व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। भगवान वेदव्यासलाई हामी यसरी सम्झाउँछौँ। भगवान विष्णुले प्रत्येक तिनै भगवान वेदव्यासले 18 पुराण, 18 उपपुराण, 4 वेद, 4 उपवेदको रचना गरेर अन्तिम अवस्थामा सम्पूर्ण कुराहरूले परिपूर्ण भएको ग्रन्थ महाभारत लेख्नुभयो। महाभारतलाई आर्ष महाकाव्य पनि भनिन्छ। त यस्तो प्रकारले महाभारतको रचना गर्ने आरम्भको दिन पनि आज नै रहेको थियो। आजै बद्रीनाथको मन्दिरको ढोका पनि खुल्ने गर्दछ। आजबाट भक्तजनहरू बद्रीनाथ धाममा जानुहुन्छ। आज सातो सर्वत वितरणको ज्यादै ठुलो महिमा रहेको छ। र यसै गरेर सत्ययुग र त्रेतायुगको आरम्भ पनि आजकै दिन भएको थियो। भने यस्तो प्रकारले अत्यन्त पावन रहेको यो जो पर्व छ, आज नै हामी वृन्दावनमा जाने भने त्यहाँ बाँके बिहारीको मन्दिर छ भगवान कृष्णको स्वरूपको। भगवान कृष्णको त्यहाँ सदैव कपडाले ढाकिएको हुन्छ, चरण देख्न पाइँदैन। तर आज चाहिँ त्यो कपडा हटाइदिएर चरणको दर्शन गर्न पाइन्छ। भगवान कृष्णको बाँके बिहारी लाल भगवानको चरण भनेको गोडाको दर्शन गर्न पाइन्छ। र यस्तो प्रकारले महत्त्वपूर्ण मानिएको आजको यो दिन ज्यादै पावन रहेको छ। संयुक्त राज्य अमेरिकामा यति बेला पुग्नुभएका, भुटानमा जन्म भएर नेपालको विभिन्न शिविरहरूमा अत्यन्त कठिनतम जिन्दगी बिताउनुभएका व्यक्तित्वहरूमध्येमा श्री चक्रपाणी न्यौपाने श्री मधुलाल न्यौपाने, श्री ओमनाथ अर्थात् अच्युत न्यौपाने, श्री मेदिनी प्रसाद न्यौपाने यति बेला संयुक्त राज्य अमेरिकामा हुनुहुन्छ। उहाँहरूले नियमित रूपमा यहाँ धार्मिक कृत्यहरू, पितृकार्यहरू सम्पादन गर्दै आउनुभएको छ। यहाँ हामीले सबैलाई थाहा छ, आफ्ना पिता माताको नाममा श्री धरणीधर पुण्यमाता न्यौपाने स्मृति कक्ष निर्माण गरेर श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई समर्पण गर्नुभएको छ। र त्यति मात्र होइन, रु 2 लाख रुपियाँ सहयोग प्रदान गरेर अक्षय कोष खडा गर्नको लागि पहिलो त्यति ठुलो रकम प्रदान गर्नुभएको छ। यस्ता उहाँले फेरि पनि गत वर्ष जस्तै अहिलेको वर्ष पनि अक्षय तृतीयाको सम्बोधन गर्नका लागि केही रकम पठाइदिनु भएको छ। हामीले त्यो रकमबाट आज सातो सर्बत वितरण गर्ने र सर्बत बनाउँदाखेरि पनि यो वैशाख महिना भनेको भगवान श्री हरि विष्णुको माधव स्वरूपको अत्यन्त प्रिय महिना हो। त्यसैले वैशाख महिनालाई माधव मास भनिन्छ र यो महिनामा तक्र भनेको मोहीको धेरै ठुलो महिमा छ शास्त्रमा। वैशाख महात्म्यमा मही दान गर्नु भनेको धेरै ठुलो पुण्य हो। त्यसैले त्यसमा पनि मसलादार कुराहरू, मसलाजन्य कुराहरू राखेर अत्यन्त वासनादार सर्बत बनाएर वितरण गर्नु धेरै ठुलो पुण्य हुन्छ। उहाँले रकम पठाइदिनु भएको छ र त्यही रकमबाट श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका विद्यार्थीहरूको लागि धोती वस्त्र पनि हामीले उपलब्ध गराउनेछौँ। र यो कार्यक्रम आज हामी सायङ्कालमा यहीँ रहेका अश्वत्थ वृक्ष, पिपलको वृक्ष, जसलाई हामी मूलतो ब्रह्मरोपाय मध्यतो ब्रह्मरूपाय अग्रतो शिवरोपाय अश्वत्थाय नमो नमः, यसरी मूलमा ब्रह्माजी रहनुभएको अनि बीच भागमा, बीचको मोटो खण्डमा, मुख्य खण्डमा, काण्डमा भगवान विष्णु विराजमान हुने र अग्रभाग भनेको हाँगा बेगामा शिवजी विराजमान हुने र पातहरू या आदि देवताहरू सबै आएर त्यहाँ बस्ने यस्तो अत्यन्त पावन वृक्ष पिपलको फेदमा जो चौतारी रहेको छ, त्यो चौतारीमा रहेर आज हामी सायङ्कालमा दीप प्रज्वलन पनि गर्नेछौँ। र धरणीधर न्यौपाने, पुण्यमाता न्यौपाने र पितृको आशीर्वादले, पितृको प्रेरणाले गर्दा आफ्ना परमपद प्राप्त पतिदेव हेमलाल चम्लागाईको पुण्य स्मृतिमा निर्माण गरिएका ती चौतारीमा हामीले त्यहाँ पनि सम्पूर्ण पितृहरूको उद्धार होस् भन्ने कामना गर्दै दीप प्रज्वलन गर्नेछौँ। र यसको लागि ती चौतारहरू निर्माण गरेर सहयोग गर्नुहुने श्री दुर्गादेवी नेपाल चम्लागाई परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यस प्रकार अनि त्यसै गरी संयुक्त राज्य अमेरिकामा ओहायोमा रहनुहुने श्री ओमनाथ मिश्र, उहाँका सहधर्मिणी सावित्री मिश्र, उहाँहरूले आफ्ना पिताको नाममा तेजनाथ अर्थात् तोताद्री मिश्र स्मृति कक्ष निर्माण गरेर सहयोग गर्नुभएको छ। उहाँहरू सम्पूर्णका पितृहरूलाई हामीले श्रद्धा सुमन पनि अर्पण गर्नेछौँ र उहाँहरूको आत्मिक शान्तिको लागि त्यो दिव्यात्माहरूलाई भगवत धाम प्राप्त होस् भनेर सायङ्कालमा दीप प्रज्वलन गरेर हामीले सानो कार्यक्रम पनि र पाठ पनि गर्नेछौँ। विष्णु सहस्रनाम, श्रीमद् भगवद् गीता पाठ गरेर हामीले सम्बोधन गर्नेछौँ। र आजै प्रभातकालीन सत्रमा भगवान देवादिदेव श्री किरातेश्वर महादेव भगवानको सान्निध्यमा वैदिक स्वस्ति वाचन गरेर श्री चक्रपाणी न्यौपाने, श्री मधुलाल न्यौपाने, श्री ओमनाथ अर्थात् अच्युत न्यौपाने, श्री मेदिनी प्रसाद न्यौपाने लगायत सम्पूर्ण न्यौपाने परिवार लगायत यो गुरुकुलसँग प्रत्यक्ष परोक्ष रूपमा जोडिनुहुने सबैमा आज अक्षय तृतीयाको पावन अवसरमा श्री दुर्गादेवी नेपाल चम्लागाई, श्री दामोदर नेपाल तथा उहाँका सहधर्मिणी श्री गङ्गा प्रिया नेपाल, यसै गरी श्री बृहस्पति कोइराला अर्थात् श्री वासुदेव कोइराला, उहाँका सहधर्मिणी श्री लक्ष्मी कोइराला, यसै गरी संयुक्त राज्य अमेरिकामा नै रहनुहुने श्री नयन प्रसाद कोइराला लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई साथै हामीलाई छानाको लागि र माथि हल निर्माण गर्नका लागि ज्यादै ठुलो सहयोग पुर्याउनुहुने सिक्किममा रहनुहुने श्री भीमा भण्डारी, नन्दलाल भण्डारी लगायतका सम्पूर्ण व्यक्तित्वहरू उहाँहरूका आफ्ना ज्ञात अज्ञात समस्त पितृहरूको उद्धार होस् भन्ने कामना गर्दै आजको यो विशेष क्षणमा, आजको यो प्रभातकालीन सत्रमा वैदिक स्वस्ति वाचनबाट शुभेच्छा प्रकट गर्दछौँ, भगवानसँग प्रार्थना गर्दछौँ। अब उठेर स्वस्ति वाचन हामीले गर्नेछौँ। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयानः पशुभ्यः सुशान्तिर्भवतु। धन्यवाद। अब हामी अघिल्लो चरणमा सातो सर्बत वितरण गर्ने कार्य सँगसँगै आजको सायङ्कालमा समस्त दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै समस्त पितृहरूको उद्धार होस् भन्ने कामना गरेर र उहाँहरूका आशीर्वाद प्राप्त गरेर उहाँहरूका तत्तत् सन्ततिहरूलाई सुख मिलोस्, शान्ति मिलोस्, समृद्धिले छाइरहोस्, उत्तरोत्तर प्रगति भइरहोस् र यस कार्यमा भगवान श्री लक्ष्मी नारायण, माता अन्नपूर्णा सहित भगवान देवादेव किरातेश्वर महादेव साथै अष्ट चिरञ्जीवीको सदैव कृपा मिलोस् भन्ने हार्दिक कामना पनि गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम्। भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जय श्रीमन्नारायण। राधे राधे। भगवान श्री किरातेश्वर महादेव, भगवान श्री लक्ष्मी नारायणको असीम अनुकम्पा प्राप्त गरेर यति बेला हामी कन्काई गङ्गा माताले सिञ्चित गरेर पावन बनाएको भूमि धनुषकोटी धाममा अवस्थित यो अत्यन्त दिव्य वृक्ष कल्पवृक्षको रूपमा हाम्रो अगाडि उपस्थित हुनुभएको ब्रह्माजी, विष्णु र श्रीहरि विष्णु र देवादिदेव श्री महादेवको स्वरूप मानिने अश्वत्थ वृक्षको छत्र छायामा आज हामी 2083 साल वैशाख 7 गते तदनुसार सन् 2026 अप्रिल 20 तारिक आज वैशाख शुक्ल तृतीया अक्षय तृतीयाको विशेष क्षणलाई सम्बोधन गर्नका लागि आजको सन्ध्याकालमा यहाँ उपस्थित भएका छौँ। आज शिव पार्वतीको विवाह महोत्सव पनि मानिने र भगवान श्री परशुरामको प्राकट्य दिवस रोहिणी नक्षत्र गरकरण सौभाग्य योगमा आज भगवान सूर्यनारायण मेष राशिमा मीन राशिबाट मेष राशिमा प्रवेश गरेको पनि आज सातौँ दिन। आजको यो विशेष दिन देवगुरु बृहस्पति मिथुन राशिमा भएको अवस्था, चन्द्रमा वृष राशिमा रहेको अवस्था र यो अत्यन्त पावन क्षणमा हामीले युगादि कुराहरूलाई बुझ्ने हो भनेदेखि सत्ययुग र त्रेतायुग आरम्भ भएको विशेष दिन र आजको दिन भनेको भगवान श्री हरि विष्णुले नर नारायणको अवतार लिएको, हयग्रीव तथा परशुरामको अवतार लिएको यो प्राकट्य दिवस। यसैगरी 18 पुराणका रचयिता वेदव्यासले महाभारत 1 लाख श्लोकको महाभारतको रचनाको आरम्भ गर्नुभएको दिन र आजको दिनलाई हामी स्वयं सिद्ध मुहुर्तका रूपमा पनि लिने गर्दछौँ। आजबाट चारधाम मध्येको बद्रिकाश्रमको ढोका खुल्ने काम पनि आरम्भ हुन्छ र यसरी आजको यो विशेष दिनमा हामी श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई सहयोग गर्ने महान व्यक्तित्वहरूका पितृहरूको पुण्य स्मृतिमा आज हामीले यहाँ दीप प्रज्वलन गर्ने कार्य सम्पादन गर्न लागिरहेका छौँ। संयुक्त राज्य अमेरिकामा रहनुहुने श्री चक्रपाणी न्यौपाने, श्री मधुलाल न्यौपाने, श्री अच्युत अर्थात् ओमनाथ न्यौपाने, श्री मेदनी प्रसाद न्यौपाने सपरिवारले आफ्ना पिता तथा माता धरणीधर न्यौपाने तथा पुण्यमाता न्यौपानेको पुण्य स्मृतिमा श्री धरणीधर न्यौपाने पुण्यमाता न्यौपाने स्मृति कक्ष निर्माण गरेर सहयोग गर्नुभयो र रु 2 लाख अक्षय कोषमा जम्मा गरेर सहयोग गर्नुभएको छ भने यता श्री दुर्गादेवी नेपालका पतिदेव संयुक्त राज्य अमेरिकाको ग्लेनरोज टेक्सासमा रहनुहुने वैकुण्ठवासी हेमलाल चम्लागाई, दुर्गादेवी नेपाल चम्लागाईले पनि आफ्नो पतिदेवको पुण्य स्मृतिमा श्री हेमलाल चम्लागाई स्मृति कक्ष निर्माण गरेर त्यति मात्र गर्नु भएन, उहाँहरूले यहाँ यो चौतारी निर्माण गर्नुभएको छ। चौतारी मात्र निर्माण नगरेर श्री धनुषकोटी जलधारा, धनुषकोटी विश्रामस्थल सहित यहाँ नाग मन्दिर पनि निर्माणको लागि सहयोग गर्नुभएको छ। यस्ता महान व्यक्तित्वका पितृहरूको उद्धारका लागि हामीले आजको यो अक्षय तृतीयामा यो कार्य सम्पादन गर्न लागिरहेका छौँ। यसै गरी वैकुण्ठवासी टङ्कनाथ अर्थात् माधव कोइराला लगायत उहाँका सहधर्मिणीको पुण्य स्मृतिमा उहाँहरूका भाइ बुहारी श्री बृहस्पति कोइराला तथा श्री लक्ष्मी कोइरालाले स्मृति कक्ष निर्माण गरी श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई समर्पण गर्नुभएको छ भने यसै गरी संयुक्त राज्य अमेरिकामा रहनुहुने श्री दामोदर नेपाल तथा श्री गङ्गाप्रिया नेपालले आफ्ना वैकुण्ठवासी पिता माता माधव प्रसाद अर्थात् टेकनाथ नेपाल तथा उहाँका सहधर्मिणीका नाममा समर्पण गर्नुभएको छ स्मृति कक्ष। यसै गरी संयुक्त राज्य अमेरिकाको डेनभर सिटी कोलोराडोमा रहनुहुने श्री नैना प्रसाद कोइराला तथा श्री हरिमाया कोइरालाले आफ्ना परमपद प्राप्त पिता माता प्रजापति कोइराला तथा ललिता कोइरालाको पुण्य स्मृतिमा एउटा कक्ष निर्माण गरेर समर्पण गर्नुभएको छ। यसै गरी सञ्जय घिमिरेले आफ्ना परमपद प्राप्त माताको पुण्य स्मृतिमा दुईवटा कोठाहरू समर्पण गर्नुभएको छ। साथै श्री नारायण नेपाल तथा श्री दामोदरी नेपालको पुण्य स्मृतिमा श्री दामोदर प्रपन्न रामानुज श्री वैष्णवदास, श्री गङ्गाप्रिया रामानुज श्री वैष्णवदासीले पेन्सिल्भेनिया संयुक्त राज्य अमेरिकाबाट आफ्ना पिता माताको नाममा समर्पण गर्नुभएको छ एउटा कक्ष। यस्तो प्रकारले साथै श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका संस्थापक अध्यक्ष श्री स्वर्गीय रघुनाथ भट्टराई उहाँप्रति पनि हामी हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ। र साथै धनुषकोटी धाममा गायत्री माताको मन्दिर समेत निर्माण गरेर शान्ति अभियान आमा समूहको स्थापना गरेर संस्थागत नेतृत्व लिएर अध्यक्षको भूमिका निर्वाह गर्दै शान्ति अभियान आमा समूहको यो दिव्य भवन निर्माण गर्ने आधार तयार गर्नुहुने शिक्षा प्रेमी भगवान श्री लक्ष्मीनारायणका परम भक्त माता परमपद प्राप्त माता तुलसा देवी खरेल लगायत धेरैको योगदान यो धनुषकोटी धामको विकासका लागि रहेको छ। र यस प्रकार उहाँहरू सबैमा सम्पूर्ण परिवारका समस्त पितृहरूको उद्धार होस् भन्ने कामना गर्दै आज श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका सम्पूर्ण बटुकहरूका मुखारविन्दबाट आफ्नो स्थानमा रहेर वैदिक स्वस्ति वाचन गरेर आजको यो सायङ्कालमा शुभेच्छा दिनका लागि म अनुरोध गर्दछु। अब सुरु हुन्छ स्वस्ति वाचन। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। एकादशवा मरुतः पृश्निमातरः सुवां जावानो विदधे कुजग्मयः अग्निजिह्वा मानवः सूर्यचक्षसो विश्वे नो देवा अवसागमन्नेह भद्रां कर्णेभिः शृणुयाम देवा भद्रां पश्येम स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्दशेम महिते महितं जदायुः शतमेन्नु शरदो अन्ति देवा नाम पुत्रासो यत्र पितरो भवन्ति मानो।
योगन्तो अदितिद्योरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनितम् यो शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयान्नः पशुभ्यः सुशान्तिर्भवतु। ॐ देवताभ्य पितृभ्यः स महायोगिभ्य एव च नमः स्वाहाय स्वधायै नित्यमेव नमो नमः। ॐ देवताभ्य पितृभ्यः स महायोगिभ्य एव च नमः स्वाहाय स्वधायै नित्यमेव नमो नमः। ॐ देवताभ्य पितृभ्यः स महायोगिभ्य एव च नमः स्वाहाय स्वधायै नित्यमेव नमो नमः। ईशान विष्णु कमलासन कार्तिकेय बणेन्द्र यारकर जनेश गणेशुराणां पञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादं नमामि सततं पितृमोक्षहेतुम्। भगवान श्री लक्ष्मीनारायणको कृपाले संयुक्त राज्य अमेरिकामा रहेर पनि नेपालमा रहेको यो धनुषकोटी धाम, पूर्वी नेपालमा रहेको धनुषकोटी धाममा यहाँका श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम लगायतका संरचनाहरूलाई समुन्नत बनाउनका लागि विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरूको सहयोग अत्यन्त महत्त्वपूर्ण रहेको छ। परमपद प्राप्त जमुना चौहानका सुपुत्री चारजनाले श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको सहयोगार्थ अत्यन्त महत्त्वपूर्ण सहयोग प्रदान गर्नुभएको छ। यसैगरी संयुक्त राज्य अमेरिकामा नै रहनुहुने श्री तारा चौहान सपरिवारबाट समेत आफ्ना पितृहरूको नाममा संरचना निर्माण गर्नका लागि सहयोग प्राप्त भएको छ। निर्माण कार्यमा केही सुस्तता आएको कारण हामीले त्यो कार्यलाई निर्माणको क्रममा राखेका छौँ। आशा गरौँ केही दिनमा नै सम्पूर्ण कार्य सम्पादन हुनेछ। र अब आज दीप कलश गणेशको संक्षिप्त पूजा गरेर आजको यो सायंकालमा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुकहरूका मुखारविन्दबाट श्री विष्णु सहस्रनाम पाठ गर्नेछौँ। यो सायंकालमा दीप कलश गणेशको पूजा गरेर भगवान श्री हरि विष्णुका हजार नामले युक्त भएका पावन नामहरू श्री विष्णु सहस्रनाम पाठ गर्नेछौँ। साथै श्रीमद् भगवद् गीताको पुरुषोत्तम योग पाठ गरेर आज अक्षय तृतीयाको पावन अवसरमा सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै तत्तत् गोत्रका तत्तत् परिवारका पितृहरूको आशीर्वाद प्राप्त गरेर भगवान श्री लक्ष्मी नारायणको कृपाले देवादिदेव श्री किरातेश्वर महादेव भगवानको कृपा प्राप्त गरेर आफ्ना सन्ततिहरूलाई शुभ आशीर्वाद प्रदान गर्दै उहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि कामना गर्दै आजको यो सायङ्कालमा अक्षय तृतीयाको यो सायङ्कालमा समस्त पितृहरूमा समर्पण गर्दै यो कार्य सम्पादन गरिएको छ। र यहाँ यो धनुषकोटी धामको विकासका लागि श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका अध्यक्ष श्री भक्तबहादुर पौडेल, उहाँका सहधर्मिणी श्री अनुका देवी पौडेल लगायत धेरैबाट आफ्ना पितृहरूको नाममा आफ्ना परमपद प्राप्त पिता भीमसेन पौडेल लगायतका नाममा धेरै ठुलो सहयोग प्रदान गर्नुभएको छ। एउटा कक्ष नै निर्माण गरेर धनुषकोटी धामलाई समर्पण गर्नुभएको छ। यस प्रकार यस्ता महान हृदयहरू सहृदयहरूमा हार्दिक आभार व्यक्त गर्दै धनुषकोटी धामको उज्जवल भविष्यको कामना गर्दै यो दीप प्रज्वलन गरेर हामी समस्त पितृहरूको उद्धारको कामना गर्दछौँ। साथै समस्त पितृहरूको आशीर्वाद प्राप्त गरेर आफ्ना सन्ततिहरूले अपेक्षित जो प्रगति हो त्यो प्रगति पुरा गर्दै आफ्नो जीवनमा शान्ति प्राप्त गरेर समुन्नति प्राप्त गरेर ऐश्वर्यशाली वैभवशाली भएर सन्ततिको कर्तव्य भनेको नै आफ्ना पितृहरूको उद्धार गर्नु हो र यो मर्मबाट अनुप्राणित भएर उहाँहरूले सदैव यो धामलाई समुन्नत बनाउनका लागि सहयोग प्रदान गर्दै जानुहुनेछ भन्ने विश्वास गर्दै अब आरम्भ हुन्छ। दीप कलश गणेशको पूजा भइसकेको अवस्था छ। अब समग्र ब्रह्मचारी बटुकरका मुखारविन्दबाट श्री विष्णु सहस्रनाम पाठ अगाडि बढ्नेछ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। विमोचते नमस्तस्मै विष्णवे प्रभु विष्णवे नमः समस्तभूतानां आदिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच श्रुत्वा धर्मान् शेषेण पावनानि च सर्वश युधिष्ठिरशान्तनवं पुनरेवाभ्यभाषत। किमेकं दैवतं लोके किं वाप्येकं परायणं प्राप्नुयुर्मानवाशुभं सर्वधर्माणां भवतः परमो मतः जन्म संसारबन्धनात्। आज नै यो विशेष क्षणमा कन्काई नगरपालिका वार्ड नम्बर 3 मा रहनुहुने भगवान श्री लक्ष्मीनारायणका परमभक्त श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका सहयोगी श्री भोलानाथ गौतम तथा उहाँका सहधर्मिणी श्री विमला गौतमले आफ्ना परमपद प्राप्त ससुरा पिता घृत कौशिक गोत्रका धनञ्जय खनाल, त्यस्तै परमपद प्राप्त माता चन्द्रकला खनाल समेतको पुण्य स्मृतिमा आज गुरुकुललाई सहयोग प्रदान गर्नुभएको छ। आज पुण्यतिथि हुनुभएका श्री धनञ्जय खनालको पुण्यतिथिका अवसरमा उहाँ लगायत सम्पूर्ण घृत कौशिक गोत्र खनाल परिवारका समस्त पितृहरूको उद्धार होस् भन्ने हार्दिक कामना गर्दछौँ।
एउटै लय, एउटै लय। पढ्ने हो, अन्त हेर्ने। मैले कताबाट खिचेको के हो? हँ?
संयुक्त राज्य अमेरिकामा रहनुहुने श्री चक्रपाणी न्यौपाने तथा श्री हरिमाया न्यौपाने सपरिवारबाट श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुकहरूका लागि भोजनको व्यवस्थापन गर्न आज अक्षयतृतियामा सातो सर्बत वितरण गर्नका लागि समेत सहयोग प्रदान गर्नुभएको छ। त्यसबाट हामीले विद्यार्थीहरूको लागि धौत वस्त्र धोती समेत हामीले उपलब्ध गराएका छौँ र दक्षिणा आदिको व्यवस्थापन गरेर बिहानको त्यो कर्म गरी सातो सर्बत वितरण गर्ने कार्य सम्पादन गरेर यति बेला विद्यार्थीहरूबाट यो सायङ्कालमा समस्त पितृहरूको उद्धार होस् भन्ने कामना गर्दै दीप प्रज्वलन गर्ने कार्य हामीले गरिरहेका छौँ। पुत्रस्य परमो धर्म पितृोद्धार समो नहि। पितृहरूको उद्धार गर्नका लागि आफ्ना सन्ततिहरूको भूमिका ज्यादै ठुलो रहन्छ, ज्यादै ठुलो महिमा रहेको छ। पुम नाम गरेको नरकबाट आफ्ना पितृहरूलाई उद्धार गर्नका लागि, तार्नका लागि जो सामर्थ्य राख्दछ त्यसैलाई पुत्र अथवा पुत्री भन्ने गरिन्छ। त्यही मान्यता अनुसार आफ्ना सन्ततिहरूले, आफन्तजनहरूले, परिवारजनहरूले यसरी पितृहरूको नाममा सामाजिक कार्य सम्पादन गरेर, धार्मिक कार्य सम्पादन गरेर यो लोकमा कीर्ति स्थापना गरेर परलोकको लागि पनि मार्ग प्रशस्त गर्नुभएको छ। आफ्नो जीवनलाई धन्य बनाउनका लागि यस प्रकारका कार्यहरू सम्पादन गर्नका लागि नेपालभन्दा बाहिर रहेर पनि यसो प्रकार जो गरिमामय सहयोग प्रदान गर्नुभएको छ, उहाँहरू सबैलाई यो धनुषकोटी धामसँग जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको सहयोगका लागि अमेरिकामा रहेर पनि अहोरात्र चिन्तित रहनुहुने भुटानका पूर्व मेम्बर पनि हुनुहुन्छ श्री खगेन्द्र रामानुज श्री वैष्णवदास तथा पवित्र रामानुज श्री वैष्णवदासी अर्थात् केबी चौहान सपरिवारबाट ज्यादै ठुलो सहयोग प्राप्त भएको छ। यस अवसरमा हामी उहाँहरूका ममतामयी माता देवकी चौहान लगायत सम्पूर्ण पितृहरूको उद्धार होस् भन्ने हार्दिक कामना गर्दछौँ। यसै गरी संयुक्त राज्य अमेरिकाको ओहायोमा रहेर यति बेला नेपाल भ्रमणमा हुनुहुने श्री ओमनाथ मिश्र, उपेन्द्र मिश्र, उहाँ सपरिवारबाट आफ्ना पिताको नामबाट श्री तोताद्री तेजनाथ अर्थात् तोताद्री मिश्र स्मृति कक्ष निर्माण गरेर सबैभन्दा पहिले यो धनुषकोटी धाममा स्मृति कक्ष निर्माण गरेर सहयोग प्रदान गर्नुहुने व्यक्तित्व हुनुहुन्छ। उहाँहरू सम्पूर्ण परिवारजनलाई, आफन्तजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यसै गरी सिक्किममा रहेर पनि श्री भीमा भण्डारी सपरिवारबाट हामीलाई रु 6,63,000 रुपियाँ प्राप्त भएर यो भवन जो यति बेला हामी देखिरहेका छौँ, यो भवनको उचाइ थप्ने कार्य भइरहेको छ। अहिले भवन निर्माणाधीन नै रहेको छ। आशा गरौँ केही समयमा यो भवनले पूर्णता प्राप्त गर्नेछ र यही भवनमा हामीले श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका गतिविधिहरूलाई सञ्चालन गरिरहेका छौँ। यो भवन जो हामी देखिरहेका छौँ निर्माणाधीन छ। यहाँ गुरुकुलका दिवा कक्षाहरू सञ्चालन हुन्छन् भने यो भवन जो दुई तले भवन रहेको छ यो आवासको लागि उपयोग गरिएको छ र यो एउटा सानो भवन, सानो दुई कोठी भवन र यो टहरालाई हामीले रसोईको रूपमा, भोजन वितरण गर्ने कक्षको रूपमा उपयोग गरेका छौँ। यसरी अभाव अभावै भएको अवस्थामा पनि अब धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई भौतिक समुन्नतितर्फ लैजानका लागि आधार तयार गर्ने क्रममा यहाँ हामी जो पितृहरू, जो दिव्यात्माहरू देख्दछौँ, उहाँहरूको आशीर्वाद हामीले प्राप्त गरेका छौँ। उहाँहरूको आशीर्वादकै कारण उहाँहरूका आदर्श सन्ततिहरूले श्री धनुषकोटी धाममा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम जो वैदिक सनातन धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्नका लागि भूमिका निर्वाह गर्ने एउटा धार्मिक संस्था रहेको छ। यो संस्थाको सहयोगार्थ उहाँहरूले सदैव स्मरण रहन गर्न योग्य खालको कार्य सम्पादन गर्नुभएको छ। यहाँहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। उहाँहरूका तत्तत् गोत्रका समस्त पितृहरूको उद्धार होस्, जन्म मृत्युको चक्करबाट सर्वथा मोक्ष प्राप्त होस्, कैवल्य प्राप्त होस् भन्ने कामना गर्दै आजको यो सायङ्कालमा दीप प्रज्वलन गरेर समस्त पितृहरूको उद्धारको कामना गरेका छौँ। र आज सातो सर्बत वितरण गरेर, पादुका दान, फलफुल आदि वितरण गरेर जसले ब्राह्मण दक्षिणा गरेर आजको कार्यक्रमलाई सम्बोधन गर्नुभएको छ, उहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँहरूको यो धनुषकोटी धामलाई उजागर गर्नका लागि ज्यादै महत्त्वपूर्ण भूमिका रहेको कुरा हामी पुनः स्मरण गराउन चाहन्छौँ।
श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ पञ्चदशोऽध्यायः। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको समुचित विकासका लागि ज्यादै चिन्तनशील रहनुहुने भुटानको गेलेफूमा रहनुहुने परमपद प्राप्त माता खगेन्द्री रामानुज श्री वैष्णवदासी लगायत समस्त चौहान परिवारका ज्ञात अज्ञात पितृहरूप्रति पनि आज अक्षय तृतीयाको यो विशेष दिनमा माताजी लगायत समस्त पितृहरूको उद्धार होस् भन्ने हार्दिक कामना गर्दछौँ। साथै आज अक्षय तृतीयाको विशेष दिन भगवान श्री हरि विष्णुले नर नारायण अवतार लिएको, हयग्रीव अवतार लिएको र परशुराम अवतार लिएको आजको विशेष दिनमा सत्ययुग तथा त्रेता युगले आरम्भ पाएको यो विशेष दिनमा हामी भुटानको गेलिफुमा रहनुहुने भगवान श्री लक्ष्मीनारायणका परम भक्त परम श्री वैष्णव श्री माधव प्रपन्न रामानुज श्री वैष्णवदास अर्थात् श्री माधव चौहान लगायत सम्पूर्ण परिवारजनमा सुस्वास्थ्यको कामना गर्दछौँ। सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमसँग जोडिएर यहाँको समुचित विकास गर्नका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू जसले महत्त्वपूर्ण योगदान दिनुभएको छ, विशेष गरी कन्काई नगरपालिका अन्तर्गत रहेका श्री दुर्गा पाञ्चायन मन्दिर, श्री गणपति कीर्तन मण्डली, श्री राधाकृष्ण कीर्तन मण्डली, श्री धनुषकोटी कीर्तन मण्डली लगायतका विभिन्न कीर्तन मण्डलीहरू रहेका छन्। त्यो कीर्तन मण्डलीसँग आबद्ध भएर धार्मिक कृत्यहरूलाई, आध्यात्मिक कार्यहरूलाई उजागर गर्नका लागि उहाँहरूले खेल्नुभएको भूमिकासँग श्री धनुषकोटी धाम पनि प्रत्यक्ष रूपमा जोडिएको छ। शान्ति अभियान आमा समूहसँग जोडिएका समस्त माताजीहरू, मातृशक्तिहरू, भजन कीर्तन मण्डलीसँग जोडिएका समस्त कीर्तन मण्डलीहरू प्रति अक्षय तृतीयाको यो विशेष क्षणमा, यो सायङ्कालीन अवस्थामा यति बेला भगवान सूर्यनारायण पनि अस्ताचलमा पुग्नु भएको छ र यो सायङ्कालमा दिन र रात छुट्टिने अवस्था भएको यो विशेष अवस्थामा हामीले श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुकहरूबाट भगवान श्री हरि विष्णुका हजार नामले युक्त भएका श्री विष्णु सहस्रनाम पाठ गरायौँ। श्रीमद् भगवद् गीता जो भगवान श्री कृष्णका मुखारविन्दबाट अमृतवाणीका रूपमा, अमृतको सरिताका रूपमा, अमृत गङ्गाका रूपमा प्रवाहित भएको अर्जुनलाई माध्यम बनाएर जो उपदेश दिनुभएको छ, ज्ञानयोग, भक्तियोग र कर्मयोगको त्रिवेणीका रूपमा हामीले श्रीमद् भगवद् गीतालाई प्राप्त गर्दछौँ। र त्यसमा पनि भगवान श्री कृष्णले न तद्भासयते सूर्यो न शशाङ्क न पावक यद्गत्वा न निवर्तन्ते तद्धामं परमं मम। उहाँले के भन्नुभएको छ भगवान श्री कृष्णले भने, जुन धाममा सूर्य, चन्द्रमा, अग्नि जस्ताको कुनै अर्थ छैन, आफै जाज्वल्यमान भएको जो धाम छ, जहाँ गइसकेपछि फेरि फर्केर आउनु पर्दैन, त्यही धाम मेरो धाम हो अर्जुन भनेर अर्जुनलाई माध्यम बनाउनु भएको छ। त्यसैले हामीले आज धनुषकोटी धामको समुन्नतिका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न लगाउने जो परमात्माहरू, दिव्यात्माहरू हुनुहुन्छ, दिव्य आत्माहरू, उहाँहरू हामीले यहाँ देख्न सक्दछौँ। वैकुण्ठवासी हेमलाल चम्लागाई, वैकुण्ठवासी धरणीधर न्यौपाने तथा पुण्यमाता न्यौपाने, वैकुण्ठवासी जमुना चौहान, यसैगरी वैकुण्ठवासी टङ्कनाथ अर्थात् माधव कोइराला, वैकुण्ठवासी माधव प्रसाद नेपाल अर्थात् टेकनाथ नेपाल, वैकुण्ठवासी प्रजापति कोइराला तथा ललिता कोइराला, वैकुण्ठवासी माता भगवान श्री लक्ष्मीनारायणका परम भक्त माता तुलसा देवी खरेल, वैकुण्ठवासी रघुनाथ भट्टराई जो श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका संस्थापक व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ। यसैगरी वैकुण्ठवासी श्री नारायण नेपाल तथा दामोदरी नेपाल लगायत समस्त पितृहरू जो हामीले यहाँ नाम लिएका छौँ, नाम लिन छुट भएका समस्त पितृहरूको उद्धार होस् भन्ने हार्दिक कामना गर्दै यहाँ आज बटुकहरूको लागि दक्षिणा समेतको व्यवस्था गरेर आज अक्षय तृतीयाको सम्बोधन गर्नका लागि यो वातावरण सिर्जना गरिदिनु भएको छ। श्री श्यामलाल तिमसिना तथा उहाँका सहधर्मिणी श्री नर्मदा तिमसिना, पुत्र पुत्रवधु श्री अभि तिमसिना तथा माधवी तिमसिना, यसैगरी संयुक्त राज्य अमेरिकाको ओहायोमै रहनुहुने कौडिन्य गोत्रीय श्री चक्रपाणी न्यौपाने, श्री मधुलाल न्यौपाने, श्री अच्युत अर्थात् ओमनाथ न्यौपाने, श्री मेदनी प्रसाद न्यौपाने, यसैगरी संयुक्त राज्य अमेरिकाको टेक्सास ग्लेन रोजमा रहनुहुने श्री वैकुण्ठवासी श्री हेमलाल चम्लागाईका सहधर्मिणी श्री दुर्गादेवी शर्मा, दुर्गादेवी नेपाल चम्लागाई लगायत सम्पूर्ण जो जो यो कार्यमा सहभागी हुनुभएको छ। यसैगरी कनकाई नगरपालिका वार्ड नम्बर 3 मा रहनुहुने श्री भोलानाथ गौतम तथा श्री विमला गौतम लगायत सबैले जसले प्रत्यक्ष परोक्ष रूपमा यो धनुषकोटी धामको विकासका लागि पहल गर्नुभएको छ। यसैगरी श्री खगेन्द्र रामानुज, श्री वैष्णवदास, श्री बृहस्पति कोइराला, श्री लक्ष्मी कोइराला, श्री दामोदर न्यौपाने, यसैगरी श्री गङ्गाप्रिया न्यौपाने, साथै संयुक्त राज्य अमेरिकामा नै रहनुहुने श्री नारायणी चम्लागाई लगायतका सम्पूर्ण परिवारजनमा हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यसैगरी श्री हरि चौहान, श्री गीता भण्डारी चौहान, श्री देवमाया चौहान लगायत जो परमपद प्राप्त माता जमुना चौहानका लक्ष्मी स्वरूपा सुपुत्रीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यसैगरी संयुक्त राज्य अमेरिकामा रहेर हामीलाई आफ्ना माता ममतामयी माताको वर्ष शताब्दी जन्मोत्सव मनाउनका लागि सहयोग गरेर यो गुरुकुललाई सहयोग गर्न आरम्भ गर्नुभएका व्यक्तित्व श्री तारा चौहान, उहाँको सम्पूर्ण परिवारजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र आजको यो सायङ्कालमा हामीले पाठ गर्ने क्रम अन्त भइसकेको छ। अब हामी ब्राह्मण दक्षिणा आरम्भ गर्नेछौँ। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपादः भूमि। हामीले दक्षिणा पनि वितरण गरिसकेका छौँ। अब समय भएको छ आरतीको। हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक, कति पार करे। ओम जय जगदीश हरे। थाल मनोहर रूपवाते प्रभु प्रेम रूपवाते। भाव मंगल भाव मंगल आरती सब गाते। ओम जय जगदीश हरे। प्रभु कारण अविनाशी। जय जगदीश हरे। त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ गुण अनुरूप तिमी हौ हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरे प्रभु अगणित रूप धरे। सबै घुम्ने घुम्ने भनेको छ। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। चरण शरण अब पाओ चरण शरण अब पाओ प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु जीवन धन्य बनोस् प्रभु पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुवसरिताको अविरल धार बहोस् प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक प्रभु चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। नमामि।
बोलिए भक्तवत्सल भगवानको, श्री लक्ष्मी नारायण भगवानको, श्री परशुराम भगवानको, श्री अक्षय तृतीया महामहोत्सवको, कनकाई गंगा माताको, धनुषकोटि धामको, वैदिक सनातन धर्म संस्कृतिको, राष्ट्रदेव पशुपतिनाथको, नेपाल जननीको, विश्वभरि छरिएर रहनुभएका समस्त भक्तजनहरूको, समस्त भक्तजनहरूका आफ्ना समस्त पितृहरूको उद्धार होस्। आजको यो अक्षय तृतीया महामहोत्सवको जय होस्। जय जय श्रीमन्नारायण हर हर शम्भो। धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। धन्यवाद। अहिले।